कता जाँदैछौँ सरप्राइज है त। अब यहाँदेखि पनि 40 मिनट जति देखाइरहेछ म्यापमा टाइम। ट्रेन त आयो, ट्रेन हो कि गाडी हो म पनि कन्फ्युज छु। यहाँ हेरै ठ्याक्क फ्लावर साइरन बजेको बजेछ, खास के भएको रहेछ हौ। हेलो, फेरि पनि नयाँ भ्लग भिडियोमा स्वागत छ। अनि एका बिहानै रेडी भएर कतातिर जाँदैछु भन्ने कुरा चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोस्, सबै कुरा पछि थाहा पाइहाल्नुहुन्छ कि कसो दाइ?
एकदम सही हो।
ठिक ठिक ठिक। सो खास कुरा के हो, भ्लग हेर्दै जानुहोस्, सबै कुरा पछि थाहा पाइहाल्नुहुन्छ। अहिले चाहिँ म ट्रेन स्टेसनभित्र आइरहेको छु। मान्छे चाहिँ ओभरै धेरै छ क्या आज, प्याक छ यता पनि यता पनि सब।
कता बस्नु?
र लास्ट भिड हुन्छ जस्तो छ। अहिले चाहिँ म ट्रेनमा छु। हामी चाहिँ अहिले ट्रेनबाट उत्रिसकेको छौँ। अब यहाँदेखि बस चढ्नुपर्ने हुन्छ। कता जाँदैछौँ सरप्राइज है त।
कता
कता जाने अब म्याप हेर्नुपर्ने हुन्छ। हामीलाई पनि लोकेसन त एक्ज्याक्ट थाहा, अम्बो यहाँसम्म देखिन्छ त हौ। खै के हो कस्तो हो केही थाहा छैन। एउटा अर्को स्टेसनमा आइरहेछौँ। अब यहाँदेखि पनि 40 मिनट जति देखाइरहेछ म्यापमा टाइम। नो आइडिया गाइज, कता गइँदैछ नो आइडिया, कहाँ पुग्ने हो नो आइडिया। लास्टसम्म हेर्नु होला, सबै कुरा थाहा पाउनुहुन्छ। ट्रेन त आयो, ट्रेन हो कि गाडी हो म पनि कन्फ्युज छु। फर्स्ट टाइम देखेको यार। एउटा मात्रै छ त डब्बा त, अटिँदैन कि क्या हो। मान्छे छोड्दै जानुपर्ने रहेछ। ल गयो गयो गयो। हामी A3मा हो, A03मा, 03मा
हो, यहाँनिर पनि दाब्नु पर्ने खालको रहेछ।
दाब्ने यहाँ चाहिँ, यो चाहिँ दाब्ने 03 पुगेपछि ठ्याक्क यहाँ दाबेपछि भइहाल्यो। ल यो चाहिँ म सानो ट्रेनबाट ओर्लिसकेको छु। कस्तो क्युट छ कि सानो, एउटा मात्रै भएको, दामी लाग्यो यार। ठ्याक्क इन्ट्री मात्रै गर्नुपर्ने, इन्ट्री गर्दै एकैचोटि 100 रुपियाँ कति, 100 रुपियाँ कति काट्यो।
यहाँ लुगा मिलाउँछ।
ल है अब चाहिँ हामी डेस्टिनेसनमा पुग्नै लाग्यो। यहाँ हेरै ठ्याक्क फ्लावर बवाल देखिरहेछ नि यहाँ। टक्क मैले क्यामेरा घुमाइदिएँ है त।
हाम्रो।
ल गेस गर्नु त यहाँ के भइरहेछ।
सोधेन भाइको अनि नाम के दिएको छ हामीले।
होल्ड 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 गाइज hold. Japanese देखिरहेछ कि छैन? यहाँ हेर अर्को को हो यो?
या ग्याङ ग्याङ।
केटाहरूले जापान खाइसक्यो।
明光教育日本語学校グループ取締役兼校長、柴先生、お願いいたします。
は国や文化を超えて人の心をつながります。
新入生の皆さん、入学おめでとうございます。東京外国語学院を代表しまして、本日この記念すべき日を迎えられた皆さんを心より歓迎いたします。皆さんは日本で自分の夢を実現したいという決意を胸にここにやってきました。留学生活は決して容易ではありませんが、新しい世界を広げ、自分自身を成長させる素晴らしいチャンスでもあります。学びの場での成長は知識だけでなく、友情や人間性の成長でもあります。同じ志を持つ仲間たちと共に素晴らしい留学生活を送ってください。今年は大阪で万博が開催され、世界158カ国から多様な文化が集まりました。私たちは皆さんが互いを尊重し、共に共存できる社会を築くことを願っております。自分たちと異なる考えを受け入れ、尊重することで、より広い視野を持ちましょう。これからの日本での生活は、いろいろな困難に直面することもあるかと思います。このような時は一人で悩まず、学校の先生たちと相談しながら一緒に乗り越えていきましょう。明光教育グループでは皆さんの夢を応援する仲間たちが待っております。失敗を恐れず、恥ずかしがらずに、なりたい自分を目指して頑張ってください。皆さんの前では無限の可能性が待っております。最後になりましたが、東京外国語学院での学びが皆さんの夢の実現につながることを心から願って式辞といたします。皆さん、ありがとうございました。ありがとうございました。尊敬的名校。
फोटो सेसन चलिरहेको छ यहाँनिर। सायनारा पो भन्न थालिसक्यो त हो। हाम्रो स्कुलको कता जानुभयो? हाम्रो स्कुलको एकदमै चर्चित सेन्से हुनुहुन्छ। सेन्से चोत्तो भिडियो भिडियो।
तर म चाहिँ सुरुचोटि गएको इन्टरभ्यू होइन, सुरु दिनमै क्या कस्तो घिचा लागेको मलाई।
अरू चाहिँ त्यस्तै हो होइन। मेरो राई कान्छाले आज 28 घन्टाको कामको सिग्नेचर हानेर आएको छ। पार्टी खुवाउनु पर्ने हुन्छ
त्यसैले फेरि के हो,
कि कसो भन त? 28 घन्टाको छाप हानिसक्यो। अनि अब अर्को महिना यासुमी छ, बिदा छ अर्को महिना पुरै एक महिना।
छाप त हान्नै पऱ्यो।
त्यो बेलाको 48 आवरको पनि होइन छाप भयो होइन।
40 घन्टाको, 40 घन्टा काम गरेर
ए 40 घन्टा। आमा केटाहरूले खायो क्या, जापान खायो।
ओके, अब चाहिँ तातो घाममा हामी फर्किँदैछौँ रुमतिर गएर। हामी चट्टैसँगले मासु भात पकाएर खान्छौँ। हिजोको भिडियो हेर्नुभएको भए तपाईँहरूलाई अवश्य थाहा होला हामी कतिमा चामल किनेर ल्यायौँ भनेर।
ठिक हो ठिक हो। मैले भिडियो हालेको छैन नि त हिजोको।
हाल्नै पर्ने हुन्छ यार, हाल्नै पर्ने हुन्छ फोटो खिचेर।
के हो यो पनि अहिले हाल्दिनँ नि त।
हाल्नुपर्ने हुन्छ यार। कस्तो गर्मी हौ आमामामामा। ल हाम्रो चाहिँ ठक्क सानो फोटो सेसन अनि welcome ceremony नै भनौँ मिलाएर भन्दा नि हुन चाहिँ त्यही भनेको थियो welcome ceremony. अनि फोटोसोटो खिचेर हामी चाहिँ अहिले फर्किँदैछौँ। तर गर्मी चाहिँ उपरै गर्मी छ कि कसो?
हो यार,
12 त बज्यो अनि ओभर गर्मी, ओभर गरम, जस्ट फिल लाइक नेपालगञ्ज।
नेपालगञ्जमा पनि त्यो गर्मी छ र
नेपालगञ्ज नेपालको हाइएस्ट हो नि त नि गर्मीमा।
हो।
40
कति
तर फेरि यताको
45 45 जस्तो पुगिदिन्छ।
मिनट लाग्छ हौ? कति मिनट लाग्छ?
एकी पुग्न एकी त उहीँ त हो, 8 मिनट पनि लागेको छैन। उही त हो, एकी यहीँ छ त।
यहीँ त रहेछ,
खै
यता छिरेमै छ।
यता होइन हाम्रो।
यो हो र
ल हेर्छ मुन्नाहरू सबै यता हेर्छ मुन्ना। हामी चाहिँ अहिले घरतिर जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ सुपामा आइरहेको छौँ, तरकारीहरू सकिरहेछ, त्यसैको लागि यहाँ हेर्दैछौँ। यहाँ मासु त कस्तो पातलो पातलो बनाएर राखिरहेको हुन्छ क्या। मैले पनि थुप्रैचोटि पातलो पातलो स्लाइस भएको किनेर खाएको छु खानु चाहिँ। तर मासुको प्राइसहरू त यहाँ लगभग सेम सेमै रहेछ। मैले डेली किन्ने ठाउँ चाहिँ यो होइन, यो चाहिँ अर्कैपट्टि हो। अनि के कस्तो प्राइस छ भनेर चाहिँ यहाँ निक्लेको हो।
त्यो झन् एकछिन त्यसपछि हेर्दा यो अर्को आएपछि
मेरो चाहिँ अर्कोमा पोइन्ट कार्ड छ, त्यही भएर म त्यहीँदेखि लान्छु। यहाँ चाहिँ जस्ट प्राइसहरू मात्रै आएको। अहिले त्यो अर्को मैले पोइन्ट कार्ड बनाएको सुपा पनि तपाईँहरूलाई देखाउँला। यहाँ पनि प्राइसहरू देखाउनु। यहाँ के भएछ, आगो लाग्यो कि के भएछ यार?
हेरौँ न यिनीहरूले के गर्दो रहेछ भनेर त्यहाँ दबाउ न तिम्रो उयो त्यसमा पनि आउँछ, भ्यूसँग पनि।
हो यहाँ ए
उहाँदेखि उतादेखि पारि जानुपर्छ क्या।
पारी जानु, यहाँ के भइरहेछ हौ? आगो लाग्यो कि के हो यार यहाँ?
त्यो उहाँदेखि जाऊँ न यता एकछिन यहाँ हेरौँ, एकछिन हेरौँ न।
कहाँ हो? अनि सिग्नल छैन नि त त्यहाँ त, सिग्नल छैन नि त त्यहाँ। जाने हो त कतातिर जाने?
अहिले सिग्नल देखाउँछ नि, जानुपर्छ।
यहाँदेखि हेरौँ न त्यता हो, तर अगाडिदेखि हेर्दाको मजै बेग्लै हुन्छ नि त।
अँ यता अघि पारि जानुपर्ने रहेछ।
जाउँ उतादेखि तल जानुपर्छ कि चोट लाग्यो? जाउँ उपर जाउँ न, बाटो क्रस गरौँ। आयो आयो, सिग्नल आयो, सिग्नल आयो।
के त भइरहेछ? एक्सिडेन्ट देखियो है ल।
त्यही त भएको तिमीलाई भ्लग न अहिले आउँछ होला।
के के हो? यसले कहाँ नजिकै नबस्नु, यहीँ बस्नु र यहीँ नजिकै बस्दिनँ। साइरन बजेको बजेछ, खास के भएको रहेछ हौ? आगो बलेको हो कि? सब तयारीमा बसिरहेछ क्या त्यहाँनिर, यहाँनिर दमकल तयारीमा बसिरहेछ। आगो बलेको फेरि धुवाँ पनि निक्लिनु पर्ने, धुवाँ निक्लेको छैन। हामीले केही पनि छिटो पाटो गर्न सकेन, पुलिस पनि थियो अनि यहाँ आगो
दमकलहरू पनि थियो, दमकल त राखेको छ यार ब्रदर।
ए हो ल, हामीले चाहिँ केही पनि टुङ्गो लाउन सकेन। अझै पनि मान्छे त्यहाँ बसिरहेछ, पुलिस पनि छ, दमकल पनि छ। के भएको, साइरन पनि बजिरहेछ, दमकल यहाँ रेडी भएर बसिरहेछ। यसो 2-4 मिनट हेऱ्यौँ, खासै केही भएन। त्यही उनीहरू के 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 फोनमा बोल्दै के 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 गर्दै थियो। यदि कोही जापानदेखि हेर्दै हुनुहुन्छ र यो के हुँदैछ भन्ने कुरा अलिकति आइडिया छ भने कमेन्ट बक्समा होइन, सो टच हानिदिनु होला।
यस्तो साह्रो होइन यस्तो चाहिँ। कमेन्ट बक्समा यसो टच लेखिदिनु।
कस्तो गर्मी हो बाफ रे बाफ, जम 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 सिग्नल आयो।
धरान पानबारीको भन्दा नि गरम छ यता,
धरान पानबारी त्यो त केही पनि होइन यार, यो कस्तो गर्मी हो यो त।
के गर्मी छ, कोट लाछ।
कस्तो भन्दा नि घाम चाहिँ चर्को छैन, बाफ चाहिँ तातो आउँछ नि होइन।
यो पिच भएको
पिच भएर के भएर हो, घाम चाहिँ घाम पनि चर्को त चर्कै छ, तर घामभन्दा चर्को भन्दा नि तातो हावा चलिरहेको छ कि, त्यही भएर।
पिच
ल ल ल ल
गाउँघरमा माटोको हुँदा तातिँदैन थियो यस्तो, यहाँ त पिचै पिच।
हो। अब राइसानले महिनाको कति लाख कमाएर, 2 करोड कमाएर अब यहाँ नेपाली स्टाइलमा होइन
2 करोड, 2 करोड देखाइदेऊ न, गाडी किन्छु हामीलाई।
गाडी, कुन गाडी किन्ने हो?
अलिक यहाँ राम्रो गाडी कुद्दैन रहेछ अलिक, ल्याम्बोर्गिनी स्याम्बोर्गिनी राखेको रहेन रहेछ।
हो
बिस्तारै बिस्तारै हुन्छ।
यस्तो हेर्दैनौ?
यस्तो अलिक
ल बाई the way यहाँ माथि छ है यो देखिरहेको ठ्याक्क त्यो चाहिँ बिलबोर्ड हो।
प्लास्टिक गर्मी
त्यहाँ अब गएर भन्दा नि आइपुगिहालेँ। ल अब जाउँ सपिङ गर्न। शीतल शीतल एसी दामी चलिरहेछ।
त एसी चाहिँ दामी, ब्रसहरू चाहिँ यस्तो प्रकारको छ, ब्रसहरू पनि
ल सुप्पाभित्र आइपुग्यो। ब्रसहरू साँच्चै यहाँ ब्रस कस्तो खालको छ हौ होइन? अलिक यो अलिक कस्तो नेपालीको चाहिँ मेरो कस्तो सानो सानो छ कि, अरे सुकेको खोर्सानी त रहेछ नि।
सानो सानो खालके हो, सुकेको खोर्सानी रहेछ। ए काँक्रा त छ,
काँक्रा स्लाइसमा
स्लाइसमा छ काँक्रा।
गर्छ, जापानले गर्छ।
के 80 रुपियाँ छ, 200 रुपियाँमा आउँछ।
ल मैले यही लगेँ,
के कति 500 रुपियाँ पर्दो रहेछ नि, 45।
500 500 ट्याक्कै।
दामी छ त।
हेर्दा त कस्तो खाउँ खाउँ देखिन्छ नि।
हो यार, भर्खर भर्खर बनाएको
भर्खर फ्रेस निकालेको सबै। यो मासु त भइहाल्यो। यो एउटा लन्च बक्स लानु कि के लानु होला हौ।
जाने
ए सुँगुरको मासु पनि लेखेको थियो, जेसुकै होस् बोकिदिने हो। खल्ली बल्ली। यो दुईवटा जापानले गर्छ।
छ, रमहरू छ यार ब्रदर।
रमहरू कस्तो सस्तो सस्तो छ हौ, ब्ल्याक लेभल, रेड लेभल, यहाँ रेड लेभल हो 3000।
दसैँमा यत्रो ड्यु, यत्रो रेड लेभल कति छ? 3000को छ
रेड लेभल यहाँ छ, यो होला नि त रेड लेभल, यो कुन हो?
ए यो चाहिँ के हो? डबल ब्ल्याक रहेछ नि त यता, 3000।
यो चाहिँ डबल ब्ल्याकको यत्रो।
रेड लेभल राम
नेपालमा हेऱ्यो त्यसो विचार गर्दा अलिक सस्तो हो कि जस्तो लाग्छ मलाई।
के हो यत्रो ठुलो रम, आमा ब्ल्याक बियर रहेछ यो त। रम त नि खाएछ नि यो त, यो त अनि वर्ष पुग्छ त।
गाह्रो छ, पुग्छ पुग्छ। अब यहाँ पेमेन्ट गर्ने ठाउँमा आइपुग्यो। अब पेमेन्ट गरेर निस्किनु पर्ने हुन्छ। ल पेमेन्ट पनि हान्यो, रिसिप्ट पनि आयो। अब यो सामान चाहिँ मैले लान्छु पखाइ।
ए यो प्लास्टिक पनि दिँदैन दिदी।
प्लास्टिक होइन, लिनुपर्छ नि आफै आफैले।
ए हो र,
यो राख न, यता लगेर यहाँ लगेर अब यो झोलामा हाल्ने।
आफै गर्ने।
हामी चाहिँ पछाडिकै त्यहाँदेखि सपिङ गरेर निस्किँदैछौँ। अब फेरि 7-Elevenमा जाने। आज म राई कान्छालाई नयाँ आइटम खुवाइदिन्छु। हाँसो फेरि केटोको हाँसो फेरि बवाल छ। ल वान्स मोर।
गाह्रो छ ब्रदर,
गाह्रो छ। महिनाको कति लाख होस् नभन्नु ल, करोड।
लाख नभन न यार, करोड भन न यार। आम्मामा करोड कमाउनु आएको यहाँ लाख भनेर भने के
आयो आयो, जापान खाइसक्यो केटाहरूले। 7-Eleven आइपुग्यौँ। ल यो एउटा लिनु पर्यो, यो खानुपर्ने हुन्छ यार, यो खाऊँ न। यो कहाँ खाने हो? यहीँ खाने हो?
खाइहाल्ने हो त यो।
खाइदिउँ। फोन चाहिँ अलिक टाढा राखेको।
हो
आहा।
के रहेछ यो?
यो भनेको
ब्रेड मात्रै रहेछ कि के हो?
तिनवटा पिस रहेछ।
एउटा पिसमा चाहिँ के रहेछ? चाखौँ। के हो रहेछ? हँ? おいしい。 मिठो हुनेछ हौ।
आजको भ्लग यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।